नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता गाहा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित थपिए। मंगलबार देशभर 1016 जनामा संक्रमण देखियो। गुल्मीमा ओडा तथा पालिका सिल गर्ने अधिकार स्थानीय तहलाई। जिल्लामा हालसम्म संक्रमित मध्ये 364 जना डिस्चार्ज। गुल्मीको मुसिकोटमा मात्रै 10 लिफ्ट खानेपानी योजना सञ्चालनमा। मासिक 8 युनिटसम्मको लागि न्यूनतम 370 मूल्य निर्धारण। र कांग्रेसले बाढी पहिरो पीडितका लागि गुल्मीसहित 30 जिल्लामा पठायो 45 लाख रुपैयाँ, प्रति जिल्ला 1,50,000का दरले राहत दिइने। समाचार अब विस्तारमा। मंगलबार देशभर अहिलेसम्मकै धेरै 1016 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 28,257 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
प्रदेश 1मा झापामा 21, खोटाङमा 1, मोरङमा 108, ओखलढुङ्गा 1, पाँचथर 1, सुनसरी 8, उदयपुर 2 र सङ्खुवासभा 3। प्रदेश 2मा बारामा 42, धनुषा 64, महोत्तरी 24, पर्सा 128, रौतहट 37, सप्तरी 3, सर्लाही 107 र सिराहा 16। र बागमती प्रदेशमा भक्तपुर 17, चितवन 49, धादिङ 2, दोलखा 2, काठमाडौँ 138, काभ्रेपलाञ्चोक 21, ललितपुर 50, मकवानपुर 30, सिन्धुली 1 र सिन्धुपाल्चोक 3। गण्डकी प्रदेशमा बागलुङ 3, गोर्खा 2, कास्की 16, लमजुङ 1, नवलपरासी पूर्व 4, स्याङ्जा 1 र तनहुँ 2। र प्रदेश 5मा बाँके 6, बर्दिया 9, दाङ 1, कपिलवस्तु 19, नवलपरासी पश्चिम 1, रोल्पा 1 र रूपन्देही 14। र कर्णाली प्रदेशमा दैलेखमा 5, रुकुम पश्चिममा 1, सुर्खेतमा 1। सुदूरपश्चिम प्रदेशमा दार्चुला 2, डोटी 46, कैलाली 1 र कञ्चनपुर 1 गरी आजको जम्मा संक्रमितको संख्या 1016 र आजसम्म संक्रमित हुनुहुनेहरू ठिक भएर फर्किनुभएका र सक्रिय संक्रमित गरी जम्मा 28,257। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको संख्या प्रदेश 1मा 2115, प्रदेश 2 1483, बागमती 898, गण्डकी 2973, प्रदेश 5मा 2090, कर्णालीमा 681 र सुदूरपश्चिम प्रदेशमा 3696। हालसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनुहुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1मा 1113, प्रदेश 2 3742, बागमती प्रदेश 718, गण्डकी 1550, प्रदेश 5 4289, कर्णाली प्रदेश 1957 र सुदूरपश्चिम प्रदेश 4211 गरी जम्मा 17,580। र आइसियुमा उपचाररत बिरामीहरूको संख्या पनि म बताउन गइरहेको छु। प्रदेश 1मा 4 जना, प्रदेश 2मा 46 जना, बागमतीमा 52 जना, गण्डकीमा 6 जना, प्रदेश 5मा 10 जना, कर्णाली र सुदूरपश्चिममा आइसियुमा बिरामीहरू हुनुहुन्न। र भेन्टिलेटरमा रहेकोहरूको संख्या पनि म बताउन गइरहेको छु। बागमती प्रदेशमा जम्मा 8 जना कोभिड-19 संक्रमित बिरामीहरू भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। र आइसियुको बेड संख्याको बारेमा पनि म बताउन गइरहेको छु। प्रदेश 1मा 44, 2मा 48, बागमती प्रदेशमा 630, गण्डकीमा 137, प्रदेश 5मा 29, कर्णालीमा 40 र सुदूरपश्चिममा 18 गरी जम्मा 946। र भेन्टिलेटरको सङ्ख्या पनि म बताउँदैछु। प्रदेश 1मा 19, प्रदेश 2मा 17, बागमती प्रदेशमा 361, गण्डकी प्रदेशमा 59, प्रदेश 5मा 13 र कर्णाली प्रदेशमा 17, सुदूरपश्चिम प्रदेशमा 10। र कति भेन्टिलेटरहरू चाहिँ हामी थप्दैछौँ र पाइपलाइनमा छन्। र जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरूको भएको जिल्लाहरू चाहिँ 5वटा छन्। मोरङ, पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएको जिल्लाहरूमा मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला गरी 4 जिल्ला।
गुल्मीमा वडा तथा स्थानीय तह सिल गर्ने अधिकार जिल्लाका स्थानीय तहहरूलाई दिएको छ। जिल्ला स्तरीय कोरोना रोकथाम तथा संकट व्यवस्थापन केन्द्रको शनिबारको बैठकले कोरोना रोकथामका लागि वडा, पालिका तथा निश्चित क्षेत्र सिल गर्ने अधिकार स्थानीय तहलाई दिएको गुल्मी जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतकुमार शर्माले जानकारी दिनुभयो। जसका लागि जिल्ला स्तरीय कोरोना रोकथाम तथा संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरी निश्चित क्षेत्र, वडा र पालिका सिल गर्न सक्ने अधिकार स्थानीय तहलाई दिएको छ। यस्तै बैठकले स्थानीय तहमा रहेका ज्येष्ठ नागरिक र नियमित रूपमा औषधि सेवन गर्नेहरूको पहिचान गरी औषधिको व्यवस्थापन गर्नका लागि पनि स्थानीय तहहरूलाई आग्रह गरेको छ। ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूलाई अत्यावश्यक काममा बाहेक बाहिर हिँडडुल नगर्न पनि सुझाव दिएको छ। यस्तै बैठकले दुईवटा निर्वाचन क्षेत्रमा एक एक वटाका दरले सब वाहन खरिद गर्ने निर्णय समेत गरेको प्रमुख जिल्ला अधिकारी भरतकुमार शर्माले जानकारी दिनुभयो। जसका लागि सम्बन्धित स्थानीय तहहरूले समन्वय गरी खरिद प्रक्रिया अगाडि बढाउने शर्माको भनाइ छ। जिल्लाका प्रत्येक स्थानीय तहहरूले भिटिएमको व्यवस्था गरी बढी भिडभाड हुने क्षेत्रमा प्रतिनिधिमूलक नमुना संकलन, रेन्डम स्याम्पलिङ गरी परीक्षण गर्ने निर्णय समेत गरेको छ। गुल्मीमा हालसम्म 369 जना कोरोना संक्रमित मध्ये 364 जना निको भएर घर फर्किएका छन्। दुईजनाको स्थानीय तहहरूले निर्माण गरेको आइसोलेसनमा राखेर उपचार गरिएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। गुल्मीमा कोरोनाका संक्रमणबाट 3 जनाको ज्यान गइसकेको छ। गुल्मीको मुसिकोट नगरपालिकामा मात्रै 10वटा लिफ्टिङ खानेपानी आयोजना सञ्चालनमा रहेका छन्। मुसिकोट बडागाउँ खानेपानी योजनाले थेग्न नसकेपछि मुसिकोटमा स्थानीय तहको गठनसँगै धम्माधम लिफ्टिङ खानेपानी सञ्चालनमा आएका छन्। मुसिकोट बडागाउँ खानेपानी योजना ठूलो र पुरानो योजना हो। 36 किलोमिटर टाढा दुनाममा मूल भएकोले पटक पटक फुट्ने, पहिरोले बगाउने लगायतका समस्याले खानेपानी नियमित थिएन। सुक्खा समयमा मुसिकोट र बडागाउँका स्थानीयले ट्याङ्करमा पानी किनेर खानुपर्ने बाध्यता समेत विगतमा रहेको स्थानीय महेन्द्र घिमिरेले बताउनुभयो। विद्युतको पहुँच विस्तारसँगै मुसिकोट नगरपालिकाले 10 स्थानमा लिफ्ट खानेपानी योजना सञ्चालन गरेको छ। मुसिकोट नगरपालिका वडा नम्बर 1मा 2, वडा नम्बर 2मा 1, वडा नम्बर 3मा 2, वडा नम्बर 4मा 3, वडा नम्बर 8मा 1 र वडा नम्बर 9मा एउटा लिफ्ट खानेपानी योजना सञ्चालन भएको संयोजक सीता भूषालले जानकारी दिनुभएको छ। विद्युत विस्तार भएपछि वर्षौंदेखि धेरै टाढाबाट खानेपानी बोकेर पिउन बाध्य थुप्रै नागरिकहरूलाई लिफ्टिङ खानेपानी मार्फत खानेपानीको पहुँच स्थापित गरिएको भूषालले बताउनुभयो। खोलापानी धरमपानी मैदान लिफ्ट खानेपानी योजना मार्फत 243 घरमा एक घर एक धारा जडान गरिएको छ, जसका कारण 1-1.5 घण्टा हिँडेर पँधेरा र कुवा धाउनु पर्ने नागरिकको बाध्यता हटेको छ। तर अनियमित विद्युतको चपेटामा उपभोक्ता समिति र नागरिक परिरहेका छन्। विद्युत नियमित नहुँदा पम्पहरू बिग्रने, लामो समय विद्युत मर्मत नहुँदा पुनः पँधेरा र कुवा धाउनु पर्ने साथै पम्पहरूमा समस्या भए तत्काल मर्मत गर्ने जनशक्ति नहुँदा समस्या भएको खोलापानी धरमपानी मैदान लिफ्ट खानेपानी योजना उपभोक्ता समितिका अध्यक्ष हिरण्यराज घिमिरेले बताउनुभयो। लिफ्ट खानेपानी महँगो छ। मासिक 8 युनिटसम्मको लागि न्यूनतम 370 मूल्य निर्धारण गरिएको छ। गुल्मी जिल्लामा भैँसी व्यापारीलाई भैँसी ढुवानीमा समस्या भएको छ।
प्राय ब्राह्मण र क्षेत्रीको बाहुल्यता भएको गुल्मीमा मासु प्रयोजनका लागि भैँसी लैजान लाग्दा प्रहरी प्रशासनले समस्या खडा गरेको हो। जिल्लामा मासु प्रयोजनका लागि लैजान लागेको भन्दै भैँसीको बिक्री तथा ढुवानीमा प्रहरी प्रशासनबाट अवरोध सिर्जना हुँदै आएको छ। प्रहरी प्रशासन भैँसी व्यापारीसँग मापदण्ड नपुगेको भनेर ठाडो अवरोध गर्ने, गाडीको भित्री लाइनिङमा गलैँचा लगाउनु पर्दछ भन्ने, भैँसी काट्न लैजान लागेको हो भनेर तङ गर्ने गरेको गुल्मीमा भैँसी व्यापार गर्दै आएका व्यापारीहरूको गुनासो छ। गुल्मी जिल्लामा लगभग हरेक घरमा भैँसी पालिएको छ भन्दा पनि फरक पर्दैन। भैँसी दुध दुइन्जेल दुधको लागि, उसले जन्माएका पाडापाडी मासुको लागि र भैँसी थारो वा अनुत्पादक भएपछि मासुको लागि बिक्री गर्न पाइने भएकोले गुल्मीका किसान भैँसी पालनमा आकर्षित छन्। हुन त गाई पालन गर्दा दुधको उत्पादन बढी हुन्छ, तर गाईलाई मासु प्रयोजनमा प्रयोग गर्न कानुनी व्यवस्था रहेकोले किसान भैँसी पालनमा नै विशेष केन्द्रित रहेका छन्। बाहुन क्षेत्री भैँसी पाल्छन्, दुध खान्छन्, घिउ खान्छन्, मलको प्रयोग गर्दछन्। भैँसीका पाडापाडी बिक्री गरी मनग्गे आम्दानी समेत लिन्छन्। समाज र धर्मले उनीहरूलाई भैँसीको मासु खानु हुँदैन भन्छ, त्यो मान्ने उनीहरूको नैसर्गिक अधिकार हो, जुन कुरा नेपालको संविधानले पनि सुनिश्चित गरेको छ। बाहुनले अनुत्पादक भएको भैँसी बेचेर पैसा लिन्छन्। त्यो अनुत्पादक भैँसीको मासु खान पाउने अधिकार भएका वा संस्कारले आज्ञा दिएका जातिहरू विशेषतः मगर, कामी, दमाई, सार्की, राई, लिम्बू, गुरुङ आदि पर्दछन्। उनीहरूलाई भैँसी खाने भनेर हाम्रो समाजले हेय दृष्टिले हेर्ने गर्दछ। यद्यपि आजको दिनमा ठूलो संख्यामा हरेक जाति समुदायका युवा वर्ग भैँसीको मोमो उपभोग गर्ने गर्दछन्। गुल्मी जिल्लामा उत्पादित भैँसीले अन्य जिल्लामा बजार पाउनु यहाँका स्थानीय भैँसी पालक कृषकहरूको लागि खुसीको कुरा हो। वर्षेनी अर्बौं रुपैयाँको भैँसी भारतबाट आयात भइरहेको अवस्थामा गुल्मी जिल्लाले थोरै भए पनि आयात विस्थापनमा सहयोग पुर्याउनु समग्र गुल्मीवासीको लागि गौरवको कुरा हो। यसरी बजार सुनिश्चित हुँदै गएमा गुल्मीमा भैँसी पालन गरी स्वरोजगार बन्नेको संख्या बढ्ने निश्चित हुन्छ। तर प्रहरी प्रशासनको दादागिरी शैलीले भने गुल्मीका भैँसी पालक किसानको भविष्य अन्यलमा परेको छ। नेपालमा कृषि क्षेत्रले कुल जनसङ्ख्याको 65% लाई रोजगार दिनुका साथै 31.7% जीडीपीमा योगदान गरेको छ। खसी खानेले डिक्कीमा खसी लिएर गएको नदेख्ने प्रहरीले गाडी रिजर्भ गरी पशु ढुवानी मापदण्ड 2064 अनुसार ढुवानी गर्दा समेत मापदण्ड नपुगेको भन्दै चेक नै नगरी पशु निर्यातमा रोक लगाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको?
कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको।
यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन।
हाम्रो गुल्मीको विश्वासिलो, चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त।
हामी कहाँ Shikhar, Royal, Rocket, BF, Black Horse लगायत विभिन्न ब्रान्डका party shoes, sports shoes, school सुजका साथै लेडिज, जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। Proprietor Arjun Karki, phone number 079520636। Karki readymade and shoes centre, Tamghas, Gulmi. एक पटक आएर त हेर्नुहोस्।
भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध।
भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मी जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ।
भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौ।
भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ।
जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ।
सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाउँ।
सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ।
सूचना लिने र दिने बानीको विकास गरौँ।
भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ।
भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 1660 01 22 233 वा हटलाइन 107मा उजुरी गरौँ।
भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 9866623344 वा इमेल citizenjurigulmi@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ।
अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था Gulmi.
Evergreen Party Palace and Restaurant.
हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। Our services.
We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available.
Contact number 079520864. Proprietor Jabindra Basnet 9857064004. Prakash Basnet 9841972733।
Evergreen Party Palace and Restaurant, Resunga नगरपालिका 1, हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र,
आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय समितिले बाढी पहिरोमा उद्धार र राहतको लागि प्रथम चरणमा गुल्मी जिल्लासहित 30वटा जिल्लालाई 45 लाख रुपैयाँ सहयोग पठाएको छ। नेपाली कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा नेपाली कांग्रेस र जिल्ला कार्य समितिका नाममा गुल्मी जिल्लासहित 30 जिल्लामा 1,50,000का दरले सहयोग पठाइएको हो। उद्धार र राहतको अभियानमा संलग्न विभिन्न तहका कार्यकर्ताको प्रशंसा गर्दै कांग्रेसले मानवीय कर्ममा थप क्रियाशीलताका लागि आह्वान समेत गरेको छ। पाल्पा जिल्लाको तानसेन स्थित विशाल बजार क्षेत्रका प्रत्येक घरका एकजना गरी 335 जनाको स्वाब सङ्कलन गरिएको छ। 5 दिनअघि घरमा बसेकी तानसेन वडा नम्बर 4 की 40 वर्षीय महिलामा कोरोना संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङ गरिएको हो। घरमै बसेकी महिलालाई कोरोना संक्रमण देखिएपछि प्रशासनले सिल गरेको क्षेत्रमा रहेका प्रत्येक घरबाट एकजनाको गरी 335 जनाको स्वाब संकलन गरी भैरहवा पठाइएको स्वास्थ्य कार्यालय पाल्पाका सूचना अधिकारी ओमप्रकाश पन्थीले बताउनुभयो। तानसेन नगरपालिकाका स्वास्थ्य शाखाका प्रमुख छविन्द्र नेउपानेका अनुसार मंगलबार बिहान 10 बजेदेखि संक्रमित महिला बसोबास गरेको क्षेत्र र लुम्बिनी मेडिकल कलेजका केही चिकित्सकसहित स्वास्थ्यकर्मीको स्वाब लिएर परीक्षण गरिएको हो। त्यस क्षेत्रमा एक घरबाट एकजना र स्थानीय व्यवसायीहरूलाई समेत नमुनाको रूपमा लिएर स्वाब निकालिएको हो। स्वाब परीक्षणका लागि भैरहवा पठाइएको र त्यसको नतिजा 2 वा 3 दिनभित्र आउने स्वास्थ्य कार्यालय पाल्पाले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी संक्रमित थपिए। मंगलबार देशभर 1016 जनामा संक्रमण देखियो। गुल्मीमा ओडा तथा पालिका सिल गर्ने अधिकार स्थानीय तहलाई। जिल्लामा हालसम्म संक्रमित मध्ये 364 जना डिस्चार्ज। गुल्मीको मुसिकोटमा मात्रै 10 लिफ्ट खानेपानी योजना सञ्चालनमा। मासिक 8 युनिटसम्मको लागि न्यूनतम 370 मूल्य निर्धारण। र कांग्रेसले बाढी पहिरो पीडितका लागि गुल्मीसहित 30 जिल्लामा पठायो 45 लाख रुपैयाँ, प्रति जिल्ला 1,50,000का दरले राहत दिइने।
अहिलेलाई बिन्युज यति नै। हेर्दै गर्नुहोला बीटीभी एचडी। हवस् त, नमस्ते।